मैले जुन नोटिस हेरेँ, त्यो चाहिँ 7 को महिना 30 गते निकालेको रहेछ। के भन्छ, त्यसमा चाहिँ हरेक सप्लायरले होस् अथवा इम्पोर्टर होस्, लोकल भेन्डरहरू होस्, पसलहरूदेखि लिएर अनि प्लस म्यानुफ्याक्चर होस्, सबैले अनुसूची अनुसार चाहिँ आफ्नो छ कति अनुसूची 9 के के छ अनुसार, त्यो अनुसार चाहिँ फर्म फिलअप गर्नु पर्यो, इम्पोर्टर हो भने प्रोडक्ट रजिस्ट्रेसन गर्नु पर्यो भनेर भनेको छ। साइन्टिफिक रूपमा स्टेप वाइज डिजाइन भएन भने फेलर हुन्छ। म अहिले यो गभर्मेन्टको जुन इनिसिएसन हो, एकदमै राम्रो इनिसिएसन हो, तर मैले यो साइन्टिफिक रूपमा स्टेप वाइज डिजाइन नभएको कारणले गर्दाखेरि यो फेलर हुन्छ। र हस्पिटलहरू यदि एक्टिभली डिडिए लागेर जसले रेजिस्टर गरेको छैन उहाँहरूलाई स्टप गर्ने हो भने यहाँ चाहिँ भयावहको स्थिति आउँछ म हेर्छु। किनभने एउटै कम्पनीको हजारौँवटा प्रोडक्ट हुन्छ, हजारौँवटाको सर्टिफिकेसन हुन्छ, त्यो कसले चेक गर्ने? कति म्यान पावर छ, स्किल म्यान पावर कति छ त? प्रशासनको मान्छेले चेक गर्न जान्दैन। मैले जान्दैन भन्न खोजेको, उहाँहरूलाई थाहा पाउनु पर्यो नि त, यो वास्तवमा हो होइन भन्ने कुरा डकुमेन्ट त छुट्याउन सक्नु पर्यो।